नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियो सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यस भिडियोमा हामीहरूले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गत रहेको भाव वा अर्थको बारेमा। यसभन्दा अगाडिको भिडियोमा शब्दवर्ग, काल र पक्षका बारेमा भिडियो बनाएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यस भिडियोको मुनि लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थी भाइबहिनीहरू नेपाली व्याकरण अन्तर्गत रहेको यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई एक लाइक पनि गरिदिनु होला, किनभने तपाईहरुको साथ सपोर्टले गर्दा नै अरू भिडियो बनाउनको लागि थप हौसला मिल्नेछ। त्यसैले लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ है त। भाव व अर्थ। अब भाव व अर्थ बुझ्नुभन्दा अगाडि हामीले यसको परिभाषा बुझ्न जरुरी छ। विद्यार्थी भाइबहिनीहरू, भाव व अर्थ भनेको के हो त? यसको परिभाषाले के बुझाउन खोजेको छ भने वाक्यमा क्रियापदद्वारा वक्ता वा लेखकको सामान्य आज्ञा, इच्छा, सम्भावना, संकेत आदि जस्ता मनोभाव, मनसाय वा मनोवृत्तिलाई प्रकट गर्ने व्याकरणिक कोटिलाई भाव वा अर्थ भनिन्छ। के रहेछ त भाव भनेको? यदि कोही वक्ता वा लेखकले आफ्नो मनभित्र उत्पन्न भएको कुरा अथवा भनौँ भाव प्रस्तुत गर्दा आउने क्रियापदको रूपलाई नै भाव वा अर्थ भनिन्छ। अब एकपटक यहाँ भएका केही उदाहरणहरू हेरौँ, त्यसपछि भाव वा अर्थबारे राम्रोसँग स्पष्ट भइनेछ। जस्तै, म घर जान्छु, तिमी किताब पढ, ऊ बजार जाओस्, तपाई घर जानुहोस्, ऊ विद्यालय जाला, पानी परे बाटो हिलो हुन्थ्यो। माथिको वाक्यमा क्रियापद के रहेको छ भने जान्छु, पढ, जाओस्, जानुहोस्, जाला, हुन्थ्यो जस्ता क्रियापदले के बुझाउँछ भने वक्ताको मनसाय, वक्ताले वाक्यमा के भन्न खोजेको छ, उसले आफ्नो मनको आशय, मनभित्र भएका विभिन्न प्रकारका कुराहरू प्रस्तुत गर्दा क्रियापदद्वारा आउने मनसायलाई नै भाव अर्थ भनिन्छ। अर्थात् जान्छु, पढ, जाओस्, जानुहोस्, जाला, हुन्थ्यो जस्ता क्रियापद जसले वक्ताले के भन्न खोजिरहेको छ भनेर वक्ताको मनसाय बुझाएको छ, हो त्यसैलाई नै भाव अर्थ भनिँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। अब भावको प्रकारको बारेमा कुरा गरौँ। भावको प्रकार नेपाली व्याकरणमा भाव वा अर्थको 5 प्रकार रहेको छ। जस्तै सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र संकेतार्थ गरी भाव वा अर्थको 5 प्रकार रहेका छन्। अब सुरुमा रहेको छ सामान्यार्थ। सामान्यार्थ भनेको के हो भने वक्ताको सामान्य मनोभाव, सूचना वा सामान्य अर्थ प्रदान गर्ने क्रियाको रूपलाई नै सामान्यार्थ भनिन्छ। के रहेछ त सामान्यार्थ भनेको? कुनै पनि वाक्यलाई क्रियाद्वारा सामान्य ढङ्गले वक्ता वा लेखकको मनसायलाई बुझाउँछ भने त्यसैलाई नै सामान्यार्थ भनिन्छ। सबै काल र पक्षका क्रियाहरू सामान्यार्थ भाव अन्तर्गत पर्छन्। अर्थात् हामीले सामान्यार्थ वाक्य बनाउँदा जुनसुकै कालमा पनि वाक्य बनाउन सकिन्छ, चाहे त्यो भूतकाल होस्, वर्तमानकाल वा भविष्यकाल नै किन नहोस्। यी तीनवटै कालका जति पनि पक्षहरू रहेका छन्, हामीले अघिल्लो भिडियोमा पनि अध्ययन गरिसकेका थियौँ। ती सबै पक्षहरूमा पर्ने क्रियापदले सामान्यार्थ बुझाउँछ अथवा सामान्यार्थमा 11वटै पक्षको प्रयोग गरेर वाक्य बनाउन सकिन्छ है त। विद्यार्थी भाइबहिनीहरू, आशा छ अहिलेसम्म भनेका कुराहरूलाई राम्रोसँग बुझिरहनु भएको छ। यदि अझै पनि बुझ्न गाह्रो भइरहेको छ भने यहाँ केही उदाहरणहरू रहेका छन्, यसलाई एकपटक हेरौँ अनि त्यसपछि बुझ्न सकिन्छ है त। जस्तै, म खाना खान्छु, हामी खाना खान्छौँ, तपाई घर जानुहुन्छ, त विद्यालय जान्छस्, ऊ कविता लेख्छ, सीता गृहकार्य गर्दैछे, म प्रथम भएको थिएँ, राम घर गयो, आमाले खाना पकाउँदै हुनुहुनेछ। यस्ता वाक्यहरू नै सामान्यार्थ हुन्। अथवा विद्यार्थी भाइबहिनीहरूले के बुझ्नुपर्छ भने सबै काल र पक्षका एकवचन वा बहुवचन, प्रथम, द्वितीय, तृतीय पुरुषका साथै पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग अनि आदर, मध्यम आदर र उच्च आदर, यी सबै प्रकारको आधारमा बन्ने वाक्य नै सामान्यार्थ हुन् भनेर हामीले बुझ्नुपर्छ। अब सामान्यार्थबाट अन्य भाव जस्तै आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र संकेतार्थ वाक्यमा पनि सजिलै परिवर्तन गर्न सकिन्छ। त्यसको लागि हामीले आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र संकेतार्थको बारेमा बुझ्नुपर्छ अनि वाक्य परिवर्तन गर्न हामीलाई सजिलो हुनेछ। त्यसैले अब अर्को भाव वा अर्थको प्रकार रहेको छ आज्ञार्थ। आज्ञार्थ भनेको के हो त? हामी नामबाटै प्रष्ट हुन सक्छौँ कि आज्ञार्थ भनेको कुनै काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोध गरिन्छ र सो क्रियापदले वक्ताको आज्ञा अथवा आदेश वा अनुरोध जस्ता मनसायलाई व्यक्त गर्दछ भने त्यसलाई नै आज्ञार्थ भनिन्छ। आज्ञार्थ प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन, अर्थात् म, हामी, आफू, ऊ, उनी, उहाँ, यो जस्ता शब्द अथवा भनौँ सर्वनामहरूको वक्ताको रूपमा आउँदैनन्, तर द्वितीय पुरुष भने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज्ञार्थ भनेको के रहेछ त? कुनै पनि काम गर्न आदेश दिनु, अरूलाई काम गर भनेर अर्याउने कामलाई नै आज्ञार्थ भनिन्छ। आज्ञार्थमा वाक्य बनाउँदा के ख्याल राख्नु होला भने प्रथम पुरुष र तृतीय पुरुषको प्रयोग गर्न मिल्दैन। द्वितीय पुरुष भनेको त, तिमी, तपाई, हजुर आदि हुन्। हो, यस्ता पुरुषलाई वक्ताको रूपमा प्रयोग गर्न सकिन्छ, अर्थात् आज्ञार्थ भावमा वाक्य बनाउन सकिन्छ। अब आज्ञार्थ भावमा वाक्य परिवर्तन गर्नको लागि केही सूत्रको प्रयोग गरेर वाक्य बनाउन सकिन्छ र त्यो सूत्र के रहेको छ भने धातुमा अ, उ, ओ, इ जस्ता प्रत्यय जोडेर आज्ञार्थ बन्दछन्। जस्तै यहाँ हेरौँ त, धातु प्लस शून्य प्रत्यय। शून्य प्रत्यय भनेको धातुसँग कुनै पनि प्रत्यय नजोडिएको, जस्तै यहाँ जा भन्ने धातु आएको छ र यो धातुसँग कुनै पनि प्रत्यय नजोडिएर यसरी धातु र क्रियापदको रूपमा आउँदा आज्ञार्थ भाव बन्ने गर्दछ। जस्तै उदाहरण हेरौँ त, त घर जा, त किताब पढ, त भुइँमा बस। यहाँ जा, पढ, बस धातुमा कुनै पनि प्रकारका प्रत्यय लागेका छैनन् र यसरी धातु नै आज्ञार्थ क्रियापद भएर आएको छ। अब हेरौँ धातुमा अप्रत्यय लगाउँदा। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर ख्याल गर्नुपर्ने के छ भने कस्तो अवस्थामा धातुसँग अप्रत्यय जोडिन्छ भने यदि व्यञ्जनात्मक धातु छ भने अन्तमा जस्तै लेख, पढ, बस, उठ भनेको अन्तिममा व्यञ्जन भएको धातु हो। यस्तो अवस्थामा धातुमा अप्रत्यय जोडिएर क्रियापदको निर्माण गरेर वाक्य बनाउन सकिन्छ। जस्तै पढ प्लस अ पढ, लेख प्लस अ लेख, बस प्लस अ बस, उठ प्लस अ उठ। यहाँ पढ, लेख, बस, उठ जस्ता क्रियापद बनेको छ। अब यी क्रियापदको प्रयोग गरेर आज्ञार्थमा वाक्य कसरी बनाउन सकिन्छ भने तिमी पत्रिका अथवा नेपाली व्याकरण पढ, तिमी गृह कार्य लेख। विद्यार्थी भाइ बहिनीहरू, यहाँ पढ, लेख क्रियापदले आज्ञार्थ अर्थात् अरूलाई आदेश दिने काम गरेको छ। अब धातुमा उ प्रत्यय जोडेर पनि आज्ञार्थमा वाक्य बनाउन सकिन्छ। जस्तै जाऊ, देऊ, खाऊ, आऊ आदि। तर उ प्रत्यय हामीले त्यति बेला प्रयोग गर्छौँ जब स्वरान्त धातु हुन्छन्। स्वरान्त भनेको के हो भने जुन शब्दको अन्त्यमा अ, आ, इ, ई आदिबाट अन्त्य हुन्छ, हो त्यस्तो शब्दलाई स्वरान्त भनिन्छ। अब यहाँ तलको उदाहरणमा हेर्नुहोस् त, तिमी घर जाऊ, जा प्लस उ। यहाँ जा भन्ने धातुको अन्त्यमा आबाट अन्त्य भएको छ। हो यस्तो अवस्थामा दीर्घ लागेको उ को प्रयोग गरिन्छ, अर्थात् जा भन्ने धातु स्वरान्त धातु हो। हो यस्तो अवस्थामा हामीले दीर्घ भएको उ प्रयोग गर्नुपर्छ। तिमी यहाँ आऊ, यसरी आज्ञार्थमा आऊ भनेर अरूलाई आदेश दिइएको छ। अब धातुमा ओ प्रत्यय लगाउँदा बन्ने क्रियापद भनेको जाओ, खाओ यस्तो हुन्। यसको पनि वाक्य हेरौँ, तिमीहरू विद्यालय जाओ, तिमीहरूले खाना खाओ। यहाँ पनि जाओ, खाओ क्रियापदले आदेश अथवा आज्ञा दिने काम गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज्ञार्थमा प्रथम र तृतीय पुरुषको प्रयोग हुँदैन है, यो कुरा भने ख्याल राख्नुहोला। अब धातुमा यी प्रत्यय लगाउँदा कस्ता क्रियापद बन्छन् भने उफ्री, पिई, उभिई, दौडी जस्ता क्रियापदले आज्ञार्थ भन्ने जनाउँछ। जस्तै उदाहरण हेरौँ, त पानी पिई, पानी पिउनको लागि त पानी पिई भनेर आज्ञा गरिएको छ, अर्थात् त पुरुषलाई आज्ञा दिएको छ। अर्को उदाहरण हेरौँ, त छिटो दौडी, दौडी, यहाँ छिटो दौडी भनेर दौडिनको लागि आज्ञा गरिएको छ। अब अर्को हेरौँ, धातुमा प्लस नु प्लस होस् प्रत्यय लगाउँदा आज्ञार्थका कस्ता क्रियापद बनाउन सकिन्छ भने जस्तै आउनुहोस्, गाउनुहोस्, पढ्नुहोस् जस्ता क्रियापद बनाउन सकिन्छ। अब यी क्रियापदको प्रयोगबाट आज्ञार्थमा वाक्य बनाऊ है त। तपाई पोखरा आउनुहोस्। यहाँ आउनुहोस् क्रियापदले तपाई पोखरा आउनुहोस् है भनेर आदेश दिने काम गरेको छ। कसैलाई काम गर्नको लागि आदेश दिन्छ भने त्यो नै आज्ञार्थ हो। अब अर्को उदाहरण रहेको छ, तपाई गीत गाउनुहोस्, हजुर समाचार पढ्नुहोस्, तपाईहरू कविता पढ्नुहोस्। यहाँ आउनुहोस्, गाउनुहोस्, पढ्नुहोस् जस्ता क्रियापदले वाक्यमा काम गर्नको लागि आज्ञा गरिएको छ र यिनै क्रियापदले आज्ञार्थ भाव भन्ने बुझाउँछ। अब भावको अर्को प्रकार रहेको छ इच्छार्थ। इच्छार्थ भनेको के हो भने लेखक वा वक्ताको इच्छा, अनुमति, आशिष, उपदेश, प्रार्थना, बिन्ती आदि भावलाई व्यक्त गर्ने क्रियापदलाई इच्छार्थ भनिन्छ। इच्छार्थको प्रयोग प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा हुन्छ। अर्थात् म, हामी, त, तिमी, तपाई, ऊ, उनी, उहाँ जस्ता तीनवटै पुरुषको सहायताले इच्छार्थक वाक्य बनाउन सकिन्छ। सामान्य भाषामा भन्नुपर्दा हामीले केही कुराको इच्छा वा आशा राख्छौँ भने त्यो नै इच्छार्थ हो भनेर बुझ्नुपर्छ है त। अब इच्छार्थमा वाक्य कसरी बनाउने भन्ने सन्दर्भमा यदि धातुमा उ, औ, ओस, एस जस्ता प्रत्यय जोडेर इच्छार्थक क्रियापदको निर्माण गर्न सक्छौँ। जस्तै यहाँ हेरौँ, जा प्लस उ जाउँ। यहाँ जा भन्ने धातु हो भने र यस धातुमा दीर्घ उमा चन्द्रबिन्दु भएको उ जोड्दा जाउँ बन्दछ। त्यस्तै पढ प्लस उ पढु, लेख प्लस उ लेखु। अब यिनलाई वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ भने म बजार जाउँ, म गृह कार्य लेखुँ, म नेपाली व्याकरण किताब पढु। यसरी उ भन्ने प्रत्ययसँग प्रथम पुरुषको म सर्वनाम आएको छ। विद्यार्थी भाइबहिनीहरू, हामीले इच्छार्थकमा वाक्य बनाउँदा के कुराको ख्याल राख्नुपर्छ भने इकार र उकार जहिले पनि दीर्घ हुन्छ र त्यस्तै गरी चन्द्रमाको पनि प्रयोग गर्नुपर्ने हुन्छ है त। अब धातुमा उन प्रत्ययको प्रयोग गर्दा इच्छार्थक शब्दहरू के के बन्न सक्छन् भने खेल प्लस उन खेलुन, पढ प्लस उन पढुन, गा प्लस उन गाउन। यसरी धातुमा उन प्रत्यय जोडेर पनि इच्छार्थक शब्दहरू बनाउन सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। अब यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा जस्तै यहाँ उदाहरण रहेको छ, उनीहरू खेल खेलुन। खेलुन भन्ने शब्दले इच्छार्थक जनाएको छ। त्यस्तै उनी किताब पढुन्, हरि गीत गाउन्, तिनी कविता पढुन्। विद्यार्थी भाइबहिनीहरू, यसरी उन प्रत्ययसँग तृतीय पुरुष अन्तर्गतको उनी, तिनी, उनीहरू सर्वनामको प्रयोग गरेर पनि इच्छार्थक बनाउन सकिन्छ। अब धातुमा ओस प्रत्ययको प्रयोग गर्दा बन्ने इच्छार्थक क्रियापद भनेको जा प्लस ओस जाओस्, पढ प्लस ओस पढोस्, खेल प्लस ओस खेलोस्। अब यी धातु र प्रत्ययबाट मिलेर बनेका इच्छार्थक क्रियापदलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ। जस्तै ऊ विद्यालय जाओस्, हरिले पत्रिका पढोस्, राम खेल खेलोस्। यसरी इच्छार्थक वाक्य बनाउन सकिन्छ। अब औ प्रत्ययको पनि हेरौँ। धातुमा औ प्रत्यय जोड्दा बन्न सक्ने इच्छार्थक क्रियापद भनेको गर प्लस औ गरौँ, पढ प्लस औ पढौँ, जा प्लस औ जाओ। अब यिनलाई पनि वाक्यमा प्रयोग गरौँ। हामी मामा घर जाउँ, हामी गृह कार्य गरौँ, हामी पाठ पढौँ। यहाँ औ प्रत्ययमा प्रथम पुरुष अन्तर्गत हामी भन्ने सर्वनामको प्रयोग भएको छ। त्यस्तै गरेर धातुमा एस प्रत्यय लगाउँदा जा प्लस एस गएस, पढ प्लस एस पढेस जस्ता इच्छार्थक क्रियापद बन्ने गर्छन् भने अब यिनलाई वाक्यमा प्रयोग गरी हेरौँ। त बजार गएस, त राम्ररी पढेस। यहाँ प्रयोग भएका गएस, पढेस क्रियापदले इच्छार्थक बुझाएको छ। विद्यार्थी भाइबहिनीहरू, यसरी हामीले इच्छार्थ वाक्य बनाउँदा धातुमा उ, उन, औ, ओस, एस जस्ता प्रत्यय जोडेर पनि तीनवटै पुरुषमा इच्छार्थमा वाक्य बनाउन सक्छौँ। अब भावको अर्को प्रकारको बारेमा कुरा गरौँ, सम्भावनार्थ। सम्भावनार्थ भनेको के हो भने कुनै सम्भावना, अनुमान, अड्कल आदि अनिश्चितको भाव बुझाउन प्रयोग गरिने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। यसले भविष्यमा हुने कार्यलाई जनाउँछ। के रहेछ त सम्भावनार्थ भनेको? काम हुन पनि सक्ने, नहुन पनि सक्ने भन्ने अनिश्चित अवस्था अथवा यस्ता भाव जनाउने क्रियापदलाई सम्भावनार्थ भनिँदो रहेछ। सम्भावनार्थमा भूतकाल र वर्तमान कालको कुनै प्रभाव पर्दैन। भन्नुको अर्थ भूतकाल र वर्तमान कालको प्रयोग हुँदैन, तर भविष्यमा हुने कुनै पनि कार्यलाई सम्भावनार्थ भावले जनाउँछ। अब सम्भावनार्थ वाक्य बनाउनको लागि धातुसँग केही प्रत्यय जोड्नुपर्ने हुन्छ, जस्तै धातु प्लस ला, उला, औला, लान, नु होला आदि प्रत्यय जोडिने गर्छन् सम्भावनार्थ वाक्यमा। अब माथिका दिएका यी प्रत्ययलाई धातुमा जोड्दा बन्ने सम्भावनार्थ भनेको आज पानी पर्ला, पर प्लस ला, पर्ला, आज पानी पर्ला, यो सम्भावनार्थ हो। पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। यहाँ कुनै निश्चितता नभएको कारणले गर्दा हामीले यस वाक्यलाई सम्भावनार्थ भन्न सक्छौँ। त्यसैगरी अर्को उदाहरण हेरौँ, म परीक्षा दिउँला, दिउँला। यहाँ धातुमा उला प्रत्ययको प्रयोग भएको पाइन्छ। The plus उला, दिउँला। परीक्षा दिने नदिने बारे कुनै टुङ्गो नभएकोले यो सम्भावनार्थ वाक्य बनेको छ। अर्को उदाहरण हेरौँ, हामी कविता पढौँला, औँला। यहाँ प्रत्यय भनेको औँला, पढ प्लस औँला, पढौँला। यसरी हामी कविता पढौँला भन्ने वाक्य सम्भावनार्थ वाक्य बनेको छ। त्यस्तै पढ प्लस लान, पढ्लान्। तिनीहरू किताब पढ्लान्। तिनीहरूले किताब पढ्न पनि सक्छन्, नपढ्न पनि सक्छन्। किताब पढ्छन् कि भनेर सम्भावना मात्र गरिएको छ। त्यस्तै अर्को उदाहरण हेरौँ, उहाँ मेला जानुहोला। धातुसँग नु होला प्रत्यय जोडेर सम्भावनार्थ वाक्य बनेको छ। विद्यार्थी भाइबहिनीहरू, सम्भावनार्थमा वाक्य बनाउँदा धातुमा ला, उला, औला, लान, नु होला जस्ता प्रत्ययको मुख्य भूमिका रहन्छ र माथिका उदाहरणका आधारमा अन्य थुप्रै प्रकारका सम्भावनार्थमा वाक्यको निर्माण गर्न सकिन्छ। अब भावको अर्को प्रकार रहेको छ संकेतार्थ। संकेतार्थ भनेको के हो भने कुनै कार्य र कारण जोडिएर आउने भाव बुझाएमा त्यसलाई संकेतार्थ भनिन्छ। दुई उपवाक्य हुन्छन्, एउटा कारण शर्त उपवाक्य र अर्को कार्य उपवाक्य हुन्छ। यसमा भने संयोजकको प्रयोग गरिन्छ है त। संकेतार्थमा कार्य र कारण बीचको सम्बन्धबाट निर्माण हुने भावलाई संकेतार्थ बुझाउँछ भने संकेतार्थ वाक्यमा दुईवटा क्रियापद मिलेर अर्थात् दुईवटा उपवाक्य हुन्छन्। एउटा कारण उपवाक्य हुन्छ भने अर्को कार्य उपवाक्य हुन्छ र यी उपवाक्यलाई जोड्ने काम कसले गर्छ त? भने संयोजकले गर्छ। जस्तै केही उदाहरण हेरौँ अनि स्पष्ट भइनेछ। तिमी आयौ भने रमाइलो हुन्छ। यस वाक्यमा दुईवटा क्रियापद अर्थात् दुईवटा उपवाक्य छन्। एउटाले कारण बुझाएको छ भने अर्कोले कार्य बुझाएको छ। तिमी आयौ भनेको कारण उपवाक्य हो र रमाइलो हुन्छ भनेको कार्य उपवाक्य हो। र यी दुईवटा उपवाक्यलाई बीचमा केले जोडेको छ त? भने संयोजकले जोडेको छ। त्यसैले संकेतार्थ वाक्य बनाउँदा ध्यान दिनुपर्ने कुरा के छ भने एउटा मात्र क्रियापद भएको वाक्यबाट पनि संकेतार्थ वाक्य निर्माण गर्नुपर्छ। यस्तो अवस्थामा ए, हुन्थ्यो जस्ता कार्य बुझाउने क्रियापद जोडेर दिएको वाक्यको क्रियालाई कारण बुझाउने असमापक क्रिया बनाउन सकिन्छ। जस्तै यहाँ उदाहरण हेरौँ, पानी परे बाटो हिलो हुन्छ। अब यस वाक्यमा भने संयोजक किन प्रयोग भएन भन्नुहुन्छ भने यहाँ कारण बुझाउने क्रियापद असमापक छ, अर्थात् क्रियाले वाक्यको टुङ्गो लगाएको छैन। त्यसैले यस्तो अवस्थामा ए, हुन्थ्यो जोडेर संकेतार्थ वाक्य बनाउन सकिन्छ। जस्तै उदाहरण हेरौँ, पानी परे बाटो हिलो हुन्थ्यो। पानी पर्नु कारण हो भने हिलो हुन्थ्यो कार्य क्रियापद हो। यसरी दुईवटा उपवाक्य अर्थात् कार्य कारण जोडिएर आउने भाव बुझाएमा संकेतार्थ भनिन्छ। अर्को उदाहरण हेरौँ। घडी भए सजिलो हुन्थ्यो, आज बिदा भए हुन्थ्यो। यसरी एउटा मात्र क्रियापद भएको वाक्यमा र कारण बुझाउने क्रियापद असमापक भएमा ए हुन्थ्यो जोडेर पनि संकेतार्थ बनाउन सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, अहिलेसम्म हामीले भाव व अर्थ भनेको के हो, यसको प्रकारको बारेमा बुझ्यौँ र विभिन्न भाव जस्तै सामान्यार्थ, आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ र संकेतार्थमा वाक्यलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर अध्ययन गर्यौँ। आशा छ आजको यो भिडियो सबैजनाको लागि एकदमै महत्त्वपूर्ण भयो र आउने परीक्षाको लागि पनि धेरै नै सहयोग मिल्नेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।